तिम्रो सुरमा सुर मिलाई गाउने मन छ एउटा गीत, ती गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया पिस, तिम्रो रूपको रचनामा सङ्गीत बन्दै।
अरे न बिचमा किन छोडी बे?
अलिकति मात्रै आयो, टुक्का मात्रै।
अरू कोही पुरा आउने गीत गान, पुरा आउने गीत। एकैछिन रोक्नुहोस् है, एकछिन सानो छोटो विश्राममा जानेछौँ, छोटो सानो ब्रेक छ हाम्रो, हेर्दै गर्नुहोला हाम्रो गा नेपाल गा पावर्ड बाई हनुमान कट्टु। Let's go.
ल।
ओके पख चल, ब्रेक छौँ हामीहरू, ब्रेकमा छौँ अहिले। नहाँसिकन अलिकति भलाद्मी तरिकाले हुनु पऱ्यो क्या मेरो भाइ राजा, मेरो बाबु। अलिकति फुल आउने गीत गाएकै, नत्र बिचमा काट्यो भने त तँलाई भोट पनि कसले गर्ने हो, कोही पनि गर्दैन। ल चल,
त्यो त त्यस्तो त गाउन जान्दिनँ, अलिअलि जान्छु।
कोही राम्रो खालको के त्यसपछि। सो स्वागत छ हामीहरू ब्रेकमा, ब्रेकपछि फेरि फिर्ता भइसकेका छौँ हाम्रो आजको यो एपिसोड गा नेपाल गामा। स्वागत छ सम्पूर्ण मेरा प्रिय दर्शकहरूलाई। हजुरहरूको फेभरेट कन्टेस्टेन्ट नम्बर 7 दाङबाट दिपेन्द्र खत्रीज्यू एकेए टुल्लु बेबी आइसक्नु भएको छ दामी मिठो पस्किनको लागि। आफ्नो गयनी पहिला गयनी देखाउनुहुन्छ, त्यसपछि नचनी हेर्न पाउनुहुन्छ। गयनीको लागि आइसक्नु भएको छ हाम्रो टुल्लु बेबी। टुल्लु बेबीजी केही भन्न चाहनुहुन्छ?
नै के भन्ने, एउटा अब सानो मिठो लाइनमा एउटा गाना साना गाइदिउँ भन्ने सोच गरिरहेको छु मैले चाहिँ, होइन गाइस?
हेर्नुहोस् कन्फिडेन्स, कस्तो लेभलको कन्फिडेन्स हो, यति लेभलको कन्फिडेन्स आयो भने साँच्चीकै नै आकाश सुने थिएँ, आकाश पुग्ने थिएँ म।
अब यसो लाइनमा
एकदम ठिक छ टुल्लु बेबीजी, स्टार्ट गर्नुहोस्।
ल। माथिबाट के ल्यायो ट्याक्सीले, के ल्यायो ट्याक्सीले, बाटो छेक्यो नानीको म्याक्सीले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
बाबै भाइ कहाँ राखेको थियो यस्तो म्याक्सी, कसले लाएर आयो बे यस्तो बबाल हानी बे बबाल, च्याटभरि पागल भएको छन्। ठिक छ, यो हाम्रो फर्स्ट राउन्ड टुल्लुजीले एकदम दामी दोहोरीको भाग हाल्नुभएको थियो। अब हिन्दी गीत पनि सुन्न चाहनुभएको छ अडियन्सहरूले, तर होस् टुल्लु बेबीको गला घाँटी सुकिसकेको छ होला, गाउनुहुन्छ र हजुर?
एउटा अब हिन्दी गीत गाइदिन्छु।
ल एकैछिन पक्नुहोस् है, एकैछिन सानो छोटो छोटो मिठो विश्राममा जानेछौँ आजको लागि, अहिलेको लागि एकछिनको लागि छोटो मिठो विश्राम। गा नेपाल गा powered by Hanuman Kattu. Thank you so much. पक हल्का ब्रेक भएको छ होइन, हिन्दी गीत गाउने बेलामा अलिकति फिलिङका साथ अलिकति हिन्दी गीत मिठो हुनु पर्यो, अलिक सिरियस भयो नहाँसिकन गएकै सिरियस दुनियाँले। सो स्वागत छ सम्पूर्णलाई, आइसक्नु भएको छ हजुरहरूको प्यारो, हजुरहरूको दामी contestant straight out of Dang Dipendra Khatriji AKA Tullu baby दाङको न्यानो माया लिएर आउनु भइसकेको छ यो गा नेपाल गाको एपिसोड नम्बर 17मा कन्टेस्टेन्ट नम्बर 7 टुल्लु बेबीलाई स्वागत गरौँ। टुल्लु बेबी के गर्दै हुनुहुन्छ अब?
ल एउटा चाहिँ मैले मिठो सोझो गाना गाउन चाहिरहेको छु हिन्दी गीत, अब सबैजनाले सुनिदिनु होला होइन। ल अब मैले स्टार्ट गर्नेवाला छु।
एकछिन पख्नुहोस्, एकछिन स्टार्ट गर्नुभन्दा अगाडिपट्टि आजको हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहे। स्पोन्सर्ड बाई हनुमान कट्टु, हनुमान कट्टुले मात्रै स्पोन्सर गर्नुभएको छ, अरू स्पोन्सरहरू भागिसक्नु भएको छ टुल्लु बेबीलाई देखेर। ओके स्टार्ट गरौँ, let's go.
ल। ल। सबके पे मैनू तेरा बार दिया, चंडा होया गला जितना प्यार दिया, सामने ते किते किते यार दिया, फोटो पे मैनू मेरा कार दिया, दर्जे लगदा है दिल टूट ना जाए बेचारा, यार वो तेरे नी बस तू ही है बस यारा।
क्या बात, क्या बात, क्या बात, ग्रान्ड सल्युट भाइ तैँले। ठिक छ, ठिक छ। अब धेरैजनाको धेरैवटा ख्वाइस छ, च्याटभरि इङ्ग्लिस गीत गाउनु पऱ्यो इङ्ग्लिस भन्दै हुनुहुन्छ। अब के इङ्ग्लिस गीत गाउँछ होला है? भयो, इङ्ग्लिस गीत त मेरो भाइलाई त्यति खासै आउँदैन जस्तो छ,
इङ्ग्लिस त आउँदैन मलाई, इङ्ग्लिस गीत त आउँदैन, गाएको दाइ।
अङ्ग्रेजी सिकेको छैन, अरू पनि भाषाको गीतहरू छ तँलाई आउने? ठिक छ, ठिक छ, बास भइहाल्यो, यति भएपछि पुग्यो, यति भएपछि पुग्यो, आज भएपछि पुग्यो यार। थारू गीत सारू गीत नाइ, ठिक छ, ठिक छ, होइन ओपी ओपी हो। चल, दाङमा केही लफडा सफडा भयो भने, दाङमा केही कसैले के गर्यो भने यसो भन्नु, दादा यस्तो भइरहेको छ यस्तो।
माया गर्ने धेरै छन् नि फेरि दाङमा तँलाई।
अरे दाइ हिजो त यहाँ त ऊ भयो कि आक्रमण भयो कि दाइ।
के बमसम फाले क्या तेरो घरभित्र, के गरे?
हिजो त यहाँ म त कस्तो भन्दा नि यहाँ यो ढोका चाहिँ अब भित्र बाहिर गरिरहने हुन्छ, अनि उतादेखि बाहिरदेखि बाहिर लगाएको थिइनँ। यहाँ त लगभग 20-25 जना केटाहरू आइगयो कि यहाँ भित्र राति 1-2 बजेतिर माथिबाट
के भन्नलाई आए?
बिग फ्यान बिग फ्यान भनेर भिडियो सिडियो बनाउन।
बाफै, मैले भनेको होइन तँलाई, दाङ पुरै एक्लै खाइदिए क्या तैँले, एक्लै खाइदिए। दाङको किङै होस् त, एक्लै खाइदिए तैँले। माया छ यार मेरो भाइलाई। दाङ आए बेला अब आगो बाल्नुपर्छ, दाङ आए बेला आगो।
दाङतिर अब दुई भाइले अब टिकटकमा अझै तहल्का मचाउनु पर्यो कि अब अझै।
बाबै मलाई त्यो लुगा छैन दाङमा, त्यो तैँले लगाएको थियो नि त्यो शिवजीको लुगा,
शिवजीको
म शिवजीको लुगा म लाउने हुँ, तँ चाहिँ अर्को लगाउनु के म दाङ आए बेला है।
शिवजीको लुगा चाहिँ अब तपाईँले लगाउनु पर्यो टक्क लाएर एउटा।
ल ल ल म लगाउँछु। के गराउनु यार, अब ठिक छ। मोबाइलमा चार्ज छ कि डाइरेक्ट? नाइ नाइ, छोड्दो छोड्दो छोड्दो, राम्रोसँग बस, निकरी बस है। म पनि आज चाँडै जानुपर्ने छ क्या, लाइभ गरेर अलिकति बिरामी छु यार।
टक्क माया देखाइदिनु पर्यो, भनिदिनु पर्यो सबैजनाले। माया यहाँ देखाउँदै देखाउँदैनन् कसैले पनि।
माया गरिदिनु होला सबैजनाले मेरो भाइलाई। The one and only, the one piece of TikTok, Tullu baby. Tullu baby जस्तो दोस्रो पिस नआउने छ न कहिले थियो। One and only piece. Okay ल जान्छु मेरो भाइ, राम्रोसँग बस। सुन यहाँ
ल ल दाइ ल, हुन्छ दाइ हुन्छ।
यता सुन, एउटा भित्री खबर भेटाएको छु, सुर्खेतबाट आएको खबर हो यो है। यता सुन, सुर्खेतका केटीहरूले प्लान बनाएर बसेका छन् दाङ आएर तँलाई किडन्याप गर्ने, बुझेको बुझिने? प्लान बनाएर बसेका छन्। त्यसैले याद गर, नहाँस, याद गर, हाँस्ने कुरा होइन, स्याड हो अलिकति। अरे किडन्याप सिडन्याप गर्लान्, लगेर जालान्, म भन्दैछु। ढोकामा दुई तिन थप्नु है।
त्यही त।
ल ल राम्ररी बस, म पनि जान्न, अब बिरामी छु यार, हल्का सुत्नु पर्ने छ, टाउको दुखिरहेको छ।
हुन्छ दाइ।